साथीहरू रोटी कति राम्रो बनाउनु भयो। स्याबास!
आएको दर्शन गरी ओह्राली झरेको।
हुनुहुन्छ। मलाई यस्तो सुन्तला ल्याइदिनु भयो मेरो सब्सक्राइबर सिस्टरहरूले। नमस्ते सम्पूर्ण साथीहरूमा, सम्पूर्ण साथीहरूलाई स्वागत छ है मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। आज हामी स्कुलबाट फर्किँदैछौँ साथीहरू। एकदम जाडो छ क्या हाम्रो गाउँमा त, अनि चिसोले अलिअलि खोकी पनि लागेको छ मलाई त। के भयो? ल छिटो आऊ, ढिला भइसक्यो। अनि यहाँ बाटोमा हिँड्दैछु, भर्खर स्कुलबाट निस्केको। अनि फेरि आज मैले अर्को भिडियो लिएर आएको छु हजुरहरू समक्ष है साथीहरू। भोलि फेरि हाम्रो यो बागलुङ जिल्ला ताराखोला गाउँपालिका वार्ड नम्बर 4 मा रहेको धार्मिक स्थल तिनचुलेमा के अरे भोलि पूर्णिमाको दिनमा तोरण लाने अनि त्यहाँ लगेर टार्ने चलन छ। हजुरहरूलाई त्यो भिडियो लिएर म आउँदैछु। र यहाँभन्दा पर एउटा सामुदायिक भवन छ। पहिला त माथि घरमा गर्थेँ, अहिले फेरि यो नयाँ भवन बनाएपछि त्यहाँ भवनमा सारेर अनि त्यहीबाट तोरण उठाउने भनेर सबैजना त्यहाँ जम्मा भएर भोलिको लागि खाजा भुजा तयार अनि तोरणहरू बाँड्ने। अनि हजुर आऊ आऊ सामानहरू बनाउँदै हुनुहुन्छ अरे। म एकछिनपछि त्यहाँ पस्छु है, के चलिरहेछ। अनि म फेरि घर जानुपर्छ, घर सासु हुनुहुन्न नि त, त्यही भएर फेरि भैँसी दुहुनुपर्छ दुईवटा, त्यही भएर ढिला हुन्छ भनेर म त्यहाँ रहन्न। अहिले चाहिँ साथमा फेरि तोरण बाजागाजा भजनसहित तोरण उठाएर अनि लैजाने चलन छ। भ्याए पनि आउने छु, नत्र पनि आउँदैन। अनि भोलि देखाउने छु माथि गएपछि तिनचुलेमा नत्र उता। अनि हल्ला नगर त, यहाँ मैले भिडियो खिच्दैछु। अनि त्यसपछि यसपालि त सानो सानो नारायण पूजा पनि गर्ने भन्ने कुरो थियो, सायद गरिसक्नु भयो होला, पण्डितजीहरू पनि आउनुभयो अरे। ल है साथीहरू, भिडियोमा रहिरहनुहोस्, म त्यहाँ गएपछि देखाउनेछु। साथीहरू यो हाम्रो सामुदायिक भवन हो। उतातिर के चलिरहेछ? ठ्याक्कै चिया खाने बेला आइएछ क्या हो? तोरण बाँडिसके हो र? अनि रोटीहरू पनि बनाएको हो र? त्यही त नि, उता पूजा पनि चल्दै रहेछ होइन? त्यहाँ माथि रहेछ है रोटी बनाउनु लगाएको। चिया खाँदै हो क्या बाजेहरूले? चिया खाँदै हुनुहुन्छ? नखाने, मेरो त पेट घटेन। त्यही त नि। यतातिर फेरि पूजा चलिरहेको रहेछ। होइन, क्यार्दै हो यतातिर फेरि मुनियाल बनाउनु लागेको छ। नारायण पूजा लगाएर लाने भनेर यस्तो गरेर रहेछ यहाँ त। सरहरू पूजा छ।
नमो नमः। ओम शुक्लं वरदनं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्न वदनं सर्वकामार्थ सिद्धये सर्वमङ्गलमङ्गले शिव तथा सर्वगौरी नारायणी नमस्ते सर्वदा सर्वकार्येषु नमस्ते मङ्गलम्। यते हदिन भगवान मङ्गलायो तनो हरे तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लाभावते।
ल जाउँ आऊ। नारायण पूजा हो, नारायण पूजा भोलिको तोरण उठाउनको लागि साथीहरू। अनि यहाँ चाहिँ पूजा गरेर लाने भनेर हामी अब जाँदैछौँ। माथितिर खाजा बनाउँदै हुनुहुन्छ अरे। जाउँ त त्यहाँ के चलिरहेको छ। रोटी त कति राम्रो भएको
दुई कार्टुन
साथीहरू, रोटी कति राम्रो बनाउनु भयो। दिदी यो फर्का हुनेमा हजुर
हुँदैन भन्ने कुरा भयो चियापत्तीले। अनि दुईटा मगाइदिएको।
भर नभ्याउने भयो, भैँसी धोएर आउँछु।
यहाँ यो गराउन भ्याउने तिम्रो अझ यहाँ रोटी
नभन्नु है, सबैले हेर्छन् फेरि। अहिले आउँछु को तोरण उठाउन। घर मान्छे भए त बस्न्थेँ।
अध्यक्ष हुनुहुन्छ दिदी महिला समूहको, एकदम नेतृत्वकर्ता दिदी। के भन्न चाहनुहुन्छ भोलिको लागि? तिनचुलीमा हामी यसरी जाने भन्नु न।
राम्रो गरी जाने हो नि तिनचुली त नाच्ने
उतै रमाइलो गरौँ न, शिवजीको दर्शन गर्ने होइन। हाम्रो धार्मिक स्थल तिनचुलेमा पुसै पनि चिहान लाउनु भएको रहेछ।
रक्सी हो रम कहाँ
रक्सी खाने त हाल्न होला रोटी त हुन्न होला। यति बनाउनु भएको रहेछ। बजैले घुमाउँदै हुनुहुन्छ रोटी, त्यो राम्रो हान्नुहुन्छ, अझ राम्रो हुन्न भन्नुहुन्छ के अरे। राम्रो फुली है।
पिठो त ठिक भयो।
हाम्रो हसिली आन्टीले पनि रोटी घुमाउनु भयो है बोतलबाट। ल गएँ म, अहिले आउँछु दिदीहरू।
ल साथीहरू, हामी यहाँ तोरण उठाउने ठाउँमा आउँदैछौँ। 10 बजेपछि बल्ल तापेर बसेको भाइ, म त भर्खर आइपुगेँ साथीहरू यो तोरण उठाउने ठाउँमा। ल जाउँ हेर्न आओस् भित्र। पण्डितज्यूले टिकाकरण गर्दै हुनुहुन्छ, दिनभरि पूजा लगाउनु भएको रे।
यहाँ जाने बेला सबैलाई लगाइदियो हो नि।
हाम्रो भजनेको माउ के भन्छ अरे अङ्कल त्यसलाई? एकदम तयारी हुँदैछ साथीहरू, छलफल चहलपहल, एकदम छलफल भन्न आयो, चहलपहल हुँदैछ। अब यहाँबाट तोरण निकालेर माथि लगेर अनि त्यो तिनचुलीको मुनि लगेर हो के राख्ने, रातभरि जागरण बस्ने हो के। म चाहिँ जान सकिनँ है, अहिले नभ्याउने भएँ।
अँध्यारो भएर देखिएन साथीहरू, यहाँ भवन घुमाउन लागेको छ क्या।
उता तोरणतिर बाल्नु त अङ्कल, लाइभ गर्नु भएको र? लाइभ गर्नु भएको अरे बाबाले।
आयो तरुण शिव
खाजा र चाहिने सामानहरू गाडीमा प्याक गरेर लैजाँदै हुनुहुँदैछ। रोता नकुचाएर लैजाऊ है, रोता कुच्चिनु भएन रे।
भिखारीलाई खोजेको कारण के हो? म पनि भ्यू बनाइदिउँ, भ्यू बिहानको होइन, बिहानको भ्यू हामी हेर्न सक्छौँ यतिखेर होइन। सनराइज। हामी अब केही क्षणपछि लगत्तै तिनचुले जानेछौँ।
गाडी के आखन गरी गाडी।
म त ब्रस कहाँ नि नाचेको भए अब त्यहाँ।
ल हामी त गाडीमा चढेर बाटो लाग्यो, कस्तो हल्लिया गाडी त साथीहरू। हामी अब गाडीमा लगभग 20 मिनट पछि तिनचुले पुगिन्छ। यहाँ अर्गलको दाइ आउनु भएको छ अरे आज, ट्याक्क आउनु भएको रहेछ यता। अनि यसो गरौँ, दाइ कहिले जानु भएको थियो तपाईँ?
म त बिहान 6 बजे गएँ।
ए कहिले पनि जानु भएको छैन है तिनचुले?
तिनचुले गएको थिइनँ म फर्स्ट टाइम।
अँ एकदम रमाइलो हुन्छ आज भन्ने कुरो छ अरे। ए भलिबल पनि भन्दै थिएँ, हुन्न होला कि भलिबल त आज। ए घैँटो फोहोर अनि ठेलो फाल होइन भाइ?
हजुर।
अनि अरू के के कार्यक्रम हुन्छ होला, त्यहाँ गएपछि हजुरहरूलाई देखाउने छु। भिडियोमा रहिरहनु होला साथीहरू। हामी त यहाँ कहाँ आइपुग्यौँ भन्दा तामाखानी हो करे, यता तामाखानी भनेर खनेको, अहिले त पुर्या निस्केन खासै। यही हो क्या दाइ हाम्रो तामाखानी?
यही हो।
अँ यही भर्खर यहाँ चोक घुम्ती घुम्नुभयो नि, तेमा हो।
यतिखेर बल खेल्न त पहिला आएको। आइयो यता माथि तिनचुले म अझै गएको थिएन।
बल खेल्नु भएको हजुर?
बल त
ए परौटमा खेल्नुहुन्छ? ए त्यही त नि।
भयो।
हेलो गाइस, छिटो छिटो आउनु होला, कार्यक्रम सक्यो। त्यहाँबाट दिदीहरू आउँदै हुनुहुन्छ। सारी लाएर आउनु भयो पुजारी भएर।
टक्क परेर आउनु भएको छ है।
बजाइ
ल ठिक छ।
ल अगाडि बस्नुहोस्। ल ठिक छ।
यसलाई तान्न पर्ने
भरा मेरो अङ्कल यता हेर्नु त, नेपालको झन्डा भएको टोपी लाउनु भएको छ।
त्यो ए बाजेको लौरो।
पुरानो टोपी हो नि जे
अङ्कलले त फुल लिएर आउनुभएछ चढाउने।
यो तिनचुलेको लागि हो नि त।
ओके।
यहाँ फुलपाती छ नि।
फुल सामान फुल फुल फुल।
मूलपानी आयो है साथीहरू। यहाँ पहिला भैँसीहरू राख्नुहुन्थ्यो रे, गोठ थियो रे यहाँ।
गोठथरी
यता गोठ छैन, माथि
यता गोठ थियो, अहिले सिद्धियो।
गोठ छैन, गोठथरी थियो।
थियो। अब बसी बसी खिचेको कस्तो आयो कुन्नि।
राम्रो
ल यता हेर्नु सबैजनाले।
काखैमा
म त यहाँ बसेछु,
ल लाग्यो तिनचुलेतिर, तपाईँहरू नि आउनु होला।
आयो तिनचुले।
म त यसरी बसेको छु नसकेर उभिन, क्यामेरा समाउन नमिलेर साथीहरू।
खै ल्याउ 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 यता ल्याउ। र म घुमाइदिन्छु नि क्यामेरा त।
अब हामी उफ्लो मुलपानी आइसक्यौँ।
कसरी जाने भन्ने सित ल आएर आइए, तिनचुले आइयो है।
त हुन त चल्दैन।
ल हेर्नुहोस् त, तपाईँको हामी हिँडेको 10 मिनटमा यहाँ आइपुग्यो।
आयो।
ल
आइए, म्याग्दीबाट आउने
यो
यो त म्याग्दी बाटो, म्याग्दी बाटो
बाटो यो, म्याग्दी बाटो यो है। ल आएर है सर।
आयो है, आयो सर र
यता रे हामीलाई त यता रे आइपुग्यो। हामी स्टेसन अब झर्छौँ। घैँटो बोराइ त सुरु भइसक्यो क्या।
ल धन्यवाद।
भइसक्यो क्या।
ठिक छ ठिक छ। ल मामाको
कस्तो करकर दुख्यो, यस्तो समाएर होला, करकर दुख्यो त यस्तो झुन्डिँदाखेरि क्या। रोकिदिनुहोस् है। कहाँ अब च्याउ खोज्नु जाने सुकुटी भएको कि रुखमा
कुटी परेर बसिरहेको छ, नाति नै बस्नु। अहिले खोज्दै जाऊँ न क्या,
हाम्रो भोटे अङ्कलले ल्याइहाल्नुहुन्छ नि गएर।
सुकुटी भएर बस्यो रुखमा।
अनि
भाँडा हुन्न।
भाडा उठाइदिनु त थोर थोरै थोर थोरै। कतिजना आइयो रे दिदी हामी?
कि हामी यहीँ फर्किने कि भरे गर्ने लानुहुन्छ र अहिले भन्नु त
अहिले त कता को कौनुमा कौनुमा थाहै नहोला। ल मिलाइहाल्छ।
कति हो दिन
ल ल ल।
उठाइदियो न 50-50। ल साथीहरू, फाइनली हामी यो तिनचुलीको यो त्योमा छौँ मैदानमा। जब यहाँ थेलो फाल कार्यक्रम हुने रहेछ, घैँटो फोहोर कार्यक्रम भइसकेछ के अरे। हामी चाहिँ आउन भ्याइएन। यस्तो छ है। रातभरि जागरण बस्नुभयो, भर्खर आएको होला गाउँमा हेर त होइन।
उद्घाटन चल्दैछ। हाम्रो तिनचुले मन्दिर संरक्षण तथा सम्वर्धन समितिका अध्यक्ष देवी
धेरै डिस्टर्ब गर्दैन।
कान्छा आइछ कान्छा।
भनेपछि यहाँ तल नाकसम्म आएन चाहिँ त्यो आफै उकालो भयो पसिना।
गैतो खोरको त त्यो गर्नै पाइएन क्या, कसले खिच्यो होला भिडियो?
होइन, एउटा त टाउकोमा घन लाग्यो भने ठिक हुन्छ कि। यहाँ जिम्मेवारी ल्याउनु।
ओइ मान्छे माथि नहान्नलाई।
ए
अर्को वर्ष फालौँला छिट्टै आइयो भने। ढिला आएर कार्यक्रमहरू के अरे घैँटो फोहोर देखाउन सकिएन। अहिले कसैसँग भिडियो छ भने म त्यो राख्ने छु साथीहरू। मैले चाहिँ भिडियो लिन पाइनँ कि। त्यस्तो अरे नडौरी र अरे क्या, महिलाको पनि थियो अरे यहाँ थेलो फाल्ने कार्यक्रम। एकजना सिस्टरले मात्र फाल्नु भएको अरे, त्यो मैले लिन पाइनँ, उता माला उन्दै थिएँ फेरि। त्यही भएर अर्को वर्ष चाहिँ हामी पनि सहभागी हुने भन्ने कुरो छ है। अर्को वर्ष चाहिँ हामी पनि थेलो फाल्छौँ।
थेलो हाल्दैछौँ है।
अँ
यो साल चाहिँ ढिला भयो, अर्को साल चाहिँ हामी पनि हान्छौँ है।
ओहो पोहोर त उहाँ हो अरे जितेको।
फल भयो।
अब रनिङ नभएपछि अलि फाल्न नसक्नु रहेछ। पोहोर पोहोर जित्नु भएको सहभागीले सक्नु भएको छैन है साथीहरू। बे कता मान्छे माथि नान्छन्।
आयो सोल्टी लिएको नि त।
जित्नु भयो र ल बधाई छ।
को सर्टफुट प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल ताराखोला गाउँपालिका 4 तारा निवासी दिबी घरती मगरलाई पनि यो प्रमाणपत्र र पुरस्कार ग्रहणका लागि आमन्त्रण गर्दछौँ।
सक्नु पर्यो नि मैले कारकुती हाल्नु त। जित्नु भएको रे क्या हाम्रो गुरु फर्स्ट हुनुभयो अरे। यसरी बाबु अटाउँछ क्या हो? समाउका होटलमा लगेर राख्ने होला।
विजेता अथवा विजेता हुन सफल मिलन घरती यो आवाज भएको हामीले देखिरहेका छैनौँ। उक्त पुरस्कारलाई हामी केही छिनपछि पुर्याउनेछौँ।
ल ल ल ल ल ल, यता यता हेर्नुहोस्। ल भयो।
र विधिवत रूपमा सबैजना लामबद्ध तरिकाले मन्दिर परिसरमा पुग्नेछौँ र मन्दिरमा त्यहाँ परिक्रमा गरिसकेपछि त्यहाँ पूजाआजा र एउटा औपचारिक सम्मान कार्यक्रम पनि सरिक हुनेछौँ।
लठोटान भनेको मैले त ठेलो फाल्छु भन्दा लठोटान रे। काला।
सबैजना माथिको पूजाआजा र औपचारिक कार्यक्रम सकेपछि मात्रै झरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ।
यता हेर्नु। ल के ल्याउनु भयो भाउजू कुखुरामा? देखाउनु न। ए के नि हुन्न फुपू? के सुने? अब यहाँबाट तोरण निकाल्दैछ साथीहरू। यहाँ चाहिँ 5-10 मिनट लाग्छ माथि जानु। यति यति मान्छे त अहिले त यसम्म यसरी छन् मान्छे। यहीसँग नाच्नुहोस् का। स्याबास। ओके ओके, अब तपाईँ हाइलाइटमा है आन्टी, हाइलाइटमा। मेन हो नि म त। जाँदैछौँ साथीहरू। नाच माथि छ, बजाउने तल। आन्टी ल हेर्नु, ल नाच बाबु। माथि पुगिसक्यौँ हामी त। हाई हाई सबैजनालाई।
सबैजनालाई स्वागत छ है। ल
हरिमाया छुट्टी छन्। ल केहरू झन् अतिथि भएर बसेको सेलायो त हाम्रो गाइस त अहिले त। खै भोजन सोजन छोप्ने होला के हो?
छन् अहिले त
म नछोप्ने भएपछि सबले नछोप्ने छन् क्या हो?
छन् भनेर अघि आएर बसेको आमा। अहिले छोपौँला।
आम्मामामामा। ल ओके, अब यहाँबाट सिँढी छ यहाँदेखि अब माथि बल्ल।
घाँटी साटी दुखेछ
अब सिधी हो सब।
सिँढी छ। ल है साथीहरू, यहाँबाट त हाम्रो सिँढी सुरु हुन्छ नि। तिनवटा छन्,
तिनवटा, दुईटा छोरा।
एउटा दुईवटा छोरी एउटा छोरा। ल हिलोबाट आउनु भएको छ फुपू सोल्टिनाहरूलाई पनि खिच्न पर्यो।
भजन चाहिँ लगाऊ क्या, अलि साह्रो गाउनुहोस्। यो वर्ष चाहिँ मैले भजन हरू गाउन अनि मन्दिरमा पूजा गर्न, बाजातालहरूमा नाच्न सहभागी गर्न पाइनँ साथीहरू। म बाबाको दुःखमा छु नि त अहिले। अरू नाचगानहरू चाहिँ गरेको छु मैले 45 दिन पछि फुकाएको, गर्न पाइनँ, हजुरहरूलाई रमाइलो दिन चाहिँ पाइनँ। तर यो भिडियो मार्फत हजुरहरूलाई रमाइलो दिँदैछु। हाम्रो तिनचुले धार्मिक स्थल हो। यहाँ शिवजीको मन्दिर छ, तालहरू पनि छ, बडा ताल पनि छ। त्यहाँ गएर म देखाउन सक्नेछु। धेरै किसिमको त्यहाँ गएर हिमालहरू पनि झेम श्रृङ्खलाहरू पनि देखाउने छु हजुरहरूलाई।
अझै देऊ मामा, अलि साह्रो साह्रो।
भिडियो अन्त्यसम्म रहिरहनु होला। एकदम चाप छ अहिले मान्छेको चाप। ल दाईहरू खुसी हुनुभयो दाईहरू। यो म्याग्दी र बागलुङको सिमानामा पर्छ साथीहरू। हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने बागलुङ र म्याग्दीको सिमाना पर्ने यो कैलाशको तिनचुले भनेर चिनिन्छ। यो शिवजीको मन्दिर हो। एकदम पर्यटकीय स्थलको लागि पनि राम्रो छ। त्यहाँ गएर म देखाउने छु है साथीहरूलाई। एकदमै घामले गर्दाखेरि यो रुखहरूबाट घाम छिरेर घाम छाया घाम छाया देखिएछ साथीहरू। बच्चा कसो कसो बोकेको? फाइनल्ली अब हामी निस्किन निस्किन लाग्यो है। त्यो माथि देख्नु सक्नुहुन्छ नि लास्टको रुख, त्यो निलो आकाशको त्यही मुनि हो है हाम्रो तिनचुले मन्दिर। प्रतीक्षा गर्नु होला, अब को 5 मिनटपछि मैले मन्दिर देखाउने छु साथीहरू। हजुर, पहिला त यो बाटो एकदम गाह्रो थियो, अहिले यस्तो फुट्किलाहरू बनाएपछि एकदम सजिलो भयो। यसमा त हामी त पहिला हिँड्ने बेलामा त पछाड पछाड गरेर घुसुत घुसुत गर्दा त कोही त पल्टिने क्या, त्यस्तो गाह्रो हुन्थ्यो। अहिले चाहिँ सजिलो भएको छ है। फाइनल्ली हामी निस्क्यौँ साथीहरू। फाइनल्ली हामी तिनचुलेको मन्दिर नजिकै आइसक्यौँ है। अनि गरिराखेको छु त अनि। वा फाइनल्ली हेर्नुहोस् साथीहरू, यस्तो दृश्य देख्न सकिन्छ हाम्रो तिनचुले मन्दिर। यता सक्नुहुन्छ ताल। अहिले म त्यहाँ परिक्रमा गरेको पनि देखाउने छु हजुरहरूलाई। यति भक्तजनहरू आउनु भएको छ हाम्रो मन्दिर। नाच्नुहोस् नाच्नुहोस्। कस्तो लाग्छ?
एकदम रमाइलो।
रमाइलो लाग्छ? पुरै कालो आउँछ घाम परेर नि।
पुरान फुल काट्छ।
त्यही त नि, टुप्पा राखेको भए त राम्रो देखिन्थ्यो नि यो त।
तोरण बाँध्ने त्यहीमा होइन र?
माथि त्यो हुन्थ्यो होइन, हरियो हुन्थ्यो।
त्यही त फोका राखिदिन पर्ने क्या, कस्तो काटिएको।
अँ क्या, त्यही त नि।
यो चाहिँ ताल हो है, कहिले पनि पानी सुक्दैन साथीहरू यहाँ, बडा ताल। पहिला पहिला त यसमा त पात पतिङ्गरहरू पर्यो भने चराले निकालेर फाल्छ भन्ने पनि मान्यता थियो पर साथीहरू। अहिले त यस्तो फुलहरू रहेछ, चराको फुलहरू अनि पातहरू परेको रहेछ। तोरणलाई पुज्दै हुनुहुन्छ, यसलाई पुजेर अनि बल्ल अरू कार्यक्रम गर्ने चलन छ साथीहरू। यता हेर्नु बाबा, ल भयो। यो बनाएको थियो त्यस्तो बोकेर हेर न त्यहाँ बोकेर।
बा धौ भयो नै त दाइलाई त किन बरा मारे मारे अर्लाएर होला करे बरा।
कामबालीले आवाज त हुन्थ्यो नि है, टोलाले आवाज सजिलो नि।
हो करे कसरी घुम्थ्यो करे अका ल भयो भयो भयो। भीमकला मगर।
भीमकला मगरज्यूको बुढाले
यतातिर हाम्रो मूल ढोका रहेको छ, मन्दिरको मूल ढोका रहेको छ करे यहाँ। म चाहिँ मन्दिरभित्र पस्दैन, हजुरहरूलाई देखाउन थिएँ त्यहाँभित्रको के कस्तो छ भनेर, तर मिल्दैन यहाँ बाहिर छु। घुम श्रृङ्खलाहरू यस्तो छ। यता म्याग्दीका सबै ठाउँहरू पनि देख्न सकिन्छ। मैले त चिन्दैन करे के के पर्छ भन्नु त ल का। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो यो भिडियो? हजुरहरू एकपटक आउनु होला है। यो धार्मिक स्थल तिनचुलेमा यो बागलुङ र म्याग्दीको सिमानामा पर्छ। एकदम मनमोहक रमणीय स्थल रहेको छ यहाँ। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ दीपबहादुर खत्री सर। हिजोदेखि पूजाआजा गरेर व्रत समेत बसेर यहाँ यसरी मन्दिरको कार्यक्रमहरू उहाँकै हातबाट गर्दै हुनुहुन्छ साथीहरू।
तपाईँहरूलाई सम्पूर्णलाई यो जग्गामा हाम्रो नमस्कार भन्न चाहन्छु। उहाँहरूले पनि सम्झाउने आउँछ मेरो सानसानो भाइ।
ध्यान गर्नुहोस् रे क्या बिनाजु, नमस्ते गरेर ध्यान गर्नुहोस् रे, त्यसरी समाएर बस्नुहोस् रे।
केटी।
कार्य समिति रहेछ यो, सल्लाहकार समिति। मेरो कलश फेरि पनि नाच्नु बारे छ। ए टिका, यहाँतिर तोरण पुज्दै हुनुहुन्छ। अब यो पुजेपछि बल्ल तार्नुपर्छ तारमा।
यस्तो हालेर अनि त्यो पानीलाई उहाँ अलि साह्रो
कसले साह्रो खताउ
फुटे है अलिअलि त। ल ल छर्का उता भगवान्लाई। ल यहाँ तोरण पहिला मन्दिरमा गरेर अनि पारी होइन, तार्ने तालमा, बरा तालमा। म्याग्दीका मेरो सब्सक्राइबर बहिनीहरू आउनु भएको छ यहाँ।
दिदीको युट्युबमा गएर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है।
यता हेरेर भन, नाच भन्न भन्न मान्ने, आऊ पो नाच।
सब्सक्राइब नगरिकन भित्र पस्नै पाउनुहुन्न है।
नाच भन्न त मान्दै नमान्ने क्या। ल यहाँ भेट भयो हाम्रो, यहाँ नाच्दै हुनुहुन्छ सबैजना यता म्याग्दीतिरबाट आउनु भयो।
कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हामी म्याग्दीबाट भन्नु क्या। मेरो आग्रहलाई मानिदिनु भयो साथीहरू। म्याग्दीका दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ। मलाई यस्तो सुन्तला ल्याइदिनु भयो मेरो सब्सक्राइबर सिस्टरहरूले। म्याग्दीमा यस्तो सुन्तला, म पछि त्यहाँ सुन्तला पाक्यो भने जानेछु है देखाउन, हजुरहरूलाई त्यहाँको भिडियो लिएर आउनेछु साथीहरू। कस्तो पालो पाइन्न, आऊ त्यहीमा गएर नाच्ने हो करे, आऊ
सुन त्यति तल बसेको पनि लौ।
होइन गएर नाच्ने हो, जति पनि छ त थाहा हो, अनि के को पालो खोज्ने होला। लाऊ है अब यसपछि नाच्न। मैले त लाउनु नगर बजै, त्यही नि। ल नमस्ते बजै। फुपू कस्तो लाहा, यस्तो भन्नु न। कालो आउँछ यताबाट।
ऐतिहासिक पृष्ठभूमिलाई लामो रूपमा हामीले राख्न चाहेनौँ, किनकि हामी छोटो समयमा छौँ। बिहानदेखि भोकै बसेका भक्तजनहरू हुनुहुन्छ। हामी यहाँबाट तल झरिसकेपछि सबैलाई सामान्य खाजाको व्यवस्था पनि गरेका छौँ। विशेष गरेर यो 2024 सालमा यहाँ यो तिनचुले भन्ने नामाकरण रहनुको कारण ढुङ्गाको चुचो आकारका तीनवटा थुमको यहाँ गोठालाहरूले देखेपछि यसको नाम तिनचुले भनेर नामाकरण गरिएको थियो 2024 सालमा। र यो अहिले जो प्राकृतिक तलाउ छ, यो तलाउमा सानो पानी बगिरहेको देखेपछि, सफा पोखरी देखेपछि त्यही गोठालाहरूले 2025 सालमा मर्मत सम्भार गरी यसलाई व्यवस्थित गरिएको थियो। र 2028 सालमा तत्कालीन मङ्गला 2028 सालमा तत्कालीन तारा गाउँ पञ्चायतका 3 र 6 का स्थानीयद्वारा हाल मन्दिर परिषद रहेको ठाउँमा रुखका बोक्राहरूको छाप्रो बनाई म्याग्दीको बराङ्जाबाट एकजना डम्बर बहादुर रोका भन्ने नामका तपस्वी आएर करिब 3 वर्षसम्म त्यही छाप्रोमा तपस्या गर्नुभएको थियो। र हालसम्म यो मन्दिर परिषदमा 9जना तपस्वीहरूले विभिन्न समयमा यहाँ तपस्या गरेको हामीले यसको इतिहास पाएका छौँ। र यो मन्दिर हाल रहेको मन्दिर परिसर र यहाँको विकासका लागि पछिल्लो समयमा ताराखोला गाउँपालिका र मङ्गला गाउँपालिकाले पनि निरन्तर सहयोग गरिरहेको छ। र विशेष गरी यहाँको नवसिर्जना युवा क्लबले हाम्रो यो मन्दिर परिषदमा 2 पटकसम्म मङ्गला गाउँपालिका र ताराखोला गाउँपालिकाका जनप्रतिनिधिहरूको भेटघाट कार्यक्रम पनि हामीले राखेका थियौँ। र दुवैतर्फका जनप्रतिनिधिहरूले यो ठाउँको महत्त्व र यो ठाउँको विकासका लागि गर्नुपर्ने सहयोग र आवश्यकतालाई मध्यनजर गरेर यो जनप्रतिनिधि भेटघाट पछि लगत्तै दुवै तर्फबाट मोटरबाट जोडिएको थियो र हामीहरू लिफ्टिङ खानेपानी पनि योजना सम्पन्न भएको छ र यही वर्ष ताराखोला गाउँपालिकाले यसको संरक्षण र यसको विकासका लागि 20 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र
मन्दिरलाई यहाँसम्म ल्याउन, यो ठाउँसम्म आइपुग्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई ढिलै भए पनि हाम्रो यस समिति धार्मिक पर्यटकीय क्षेत्र तिनचुले संरक्षण तथा प्रवर्धन समितिको यो स्थानमा आएर सबैले यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फदेखि र मन्दिर व्यवस्थापन समितिको तर्फदेखि एकमुष्ट रूपमा स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
उपस्थित भएर यो सम्मान पत्र ग्रहण गरिदिनु होला। पार्वती पुन उहाँहरूले ग्रहण गर्दै हुनुहुन्छ। र त्यसै गरी हामीलाई ताराखोला गाउँपालिका
सहयोग गरे सुखी, न धेरैले सहयोग, सयौँले सहयोग गरे नदी भन्ने एउटा चाहिँ उखान छ। त्यो भएर तपाईँ हाम्रो हातेमालो, तपाईँ हाम्रो सहयोग, तपाईँ हाम्रो विचार आस्था सबै मिल्यो भने यो मन्दिर चाहिँ धेरै उपल्लो स्तरमा जानेछ। यहाँका युवा
साथ यहाँ तपस्या गरेँ, त्यो तपस्या मेरो पुरा भयो। दुईचोटि हामीले यहाँ चाहिँ रुद्री लाएर पनि उहाँको आह्वानमा रुद्री पनि लाइयो वडा नम्बर 4 र 5 को सहयोगमा। अनि
धार्मिक क्षेत्रलाई मात्रै नभइकन पर्यटकीय स्थललाई पनि प्रवर्धन गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यो कुरा हामीले जानकारी गराइरहेका छौँ यहाँहरूलाई। र यो पर्यटकीय स्थललाई हामीले अगाडि बढाइरहँदाखेरि यहाँ हामीले बनाउनु पर्ने पूर्वाधारका कुराहरू हामी बल्ल बामे सर्ने क्रममा अगाडि बढिरहेका छौँ। र आजको यस कार्यक्रममा जसरी जुन क्षेत्रबाट सहयोग उपलब्ध गराउनु भयो, आमा समूहहरू हुनुहुन्छ, विभिन्न महिला समूहहरू हुनुहुन्छ, उहाँहरूले खाजा उपलब्ध गराइदिनु भयो र विभिन्न क्षेत्रबाट हाम्रो यस कार्यक्रममा उपस्थित रहेर यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन सहयोग गरिदिनु भयो।
तलाई तितो।
हाम्रो यस कार्यक्रममा बाजा बजाएर भजन कीर्तन गरेर हाम्रो कार्यक्रमलाई अझ शोभनीय बनाइदिनु भयो र यो कार्यक्रमलाई अझै पनि स्वदेश तथा विदेशमा एकदमै प्रचार प्रसार गर्न सहयोग गरिदिनु भयो। विभिन्न क्षेत्रबाट सामाजिक सञ्जालमा राखेर लाइभ प्रसारण गरिदिनु भयो र यो क्षेत्रलाई चिनारी दिने प्रयत्न गर्नुभयो। यहाँ सम्पूर्णलाई म संरक्षण समितिको अध्यक्षको हैसियतबाट एकमुष्ट रूपमा आभार प्रकट गर्दै आजको यो सहयोगदाता सम्मान कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।
हामी अब तिनचुलेबाट तल झर्दैछौँ।
तपाईँको भ्लगमा हामीलाई स्वागत, हामीलाई त नदेखाउनु यार।
अब हामी झर्न लाग्यो, तल गएर खाजाखुजा खाएर अनि
सबैलाई welcome छ है, सेयर गरेर एकदम सब्सक्राइब बनाइदिनु होला।
हाम्रो धार्मिक स्थल तिनचुलेलाई होइन। हामीले भने उहाँ खोज्ने फोटो खिच्ने भन्दै उनीहरू त यहाँ आएर खाजा दिनु लागेको छ।
हजुर,
छिटै झर्नु भयो थियो र।
झरेर एक ग्रुपलाई त खानु
ए त्यही त नि। अँ ल ल झर्न नि पऱ्यो का।
मलाई भलकमा देखाउने हो क्या? ल
अँ ल तिमीले खाइनौ र? ल खा। उता बसौँ न त हामी त एक ठाउँ। सुन्तला सहित हो र।
सुन्तला सर यहाँ त खाली छ त, खाली छ त।
कति साह्रो भएछ र माग्नु न उता अनि कहाँ माग्ने हो थाहा।
च्यानल के छ हजुरको नाम? हजुरको च्यानलको नाम?
भीमकला मगर।
विमला मगर, भीमकला मगर।
भीमकला। हजुर ल सब्सक्राइब गरिदिनु होला है।
ए एकदम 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 ल हाम्रो नि हालिदिनु होला यो होइन?
ल म्याग्दीदेखि हो? हुन्छ ल म्याग्दीदेखि हो
हजुर रुमको हो र?
होइन? म त ताराखोले हो नि, ताराखोले हो म त यहाँ तलको।
भीमकला मगर होइन?
अँ भलक भलक।
कस्तो कन्टेन्टहरू कस्तो कस्तो हाल्नुहुन्छ? त्यो गीत गाएकोहरू पनि हाल्नुहुन्छ र?
अँ कहाँ भर्खर भर्खर हो सुरु नयाँ।
भन्दा यो त देखाउँदै होइन।
सबैसँग भेट भयो आज, सबैसँग भेट भयो, सबैसँग भेट भयो आज त।
छु है म्याग्दीको दिदीहरूसँग। यता घुमाइ चाहिँ सबैले देखाउ ल बिस्तारै। आज त म म्याग्दीतिर पिसेर खान खान लाग्छु। देखा त यति राम्रो गोलो रोटी ल्याउनु भएको, यति राम्रो।
तपाईँ अध्यक्ष हो दिदी, सहयोग नि गर्नुभयो अनि तोरण पनि अध्यक्ष त्यही महिला समाज ल्याउनु भएको रहेछ होइन? म्याग्दीको दिदी हुनुहुन्छ किमचोरतिरका सबै। हामी बागलुङ मिसियामका एउटा दुईटा हामी होइन, बागलुङको मिसियाको हो। ओ बिरामी हुन बेर छैन त्यस्तो खाएर। हो कसैले टुपारिदिनु भएका सुन्तलाहरू बडम यहाँ म्याग्दीतिर सबैले माया गरेर मलाई यस्तो के के त दिनुभयो नि साथीहरू।
सङ्क्रान्ति आएको त्यहाँ माथि चढाउने बिहाको बराती अहिले माझीलाई भेटाएपछि तिमीलाई बराती हुन्छ जाने हो नि।
भरे अब चहल पहल छ फर्किने भनेर साथीहरू।
के गानो
फुपून र सुन्तला दिनुभएको थियो मलाई, बाटोमा खानुहुन्थ्यो
छैन त बाटा खाने ल्याएको नि के गर्नु, यो त मैले त माझीलाई चाहिँ ल्याएको।
कहाँ आउँछ भनेर मलाई। अब यो बोकेर जान्छु म साथीहरू।
उताखेरि कोसेली एक्लै खान्छ भनेर उता आन्टी। अनि कस्तो गर्नु भएको मलाई यति धेरै मलाई यी म्याग्दीका सबै मेरो इष्टमित्र सबै दिदीबहिनीले यत्रो कोसेली
जानुभयो म्याग्दीतिरको सबैजना।
कुशल अनि जाने हो मम्मी।
कुशलहरू जानुहुन्छ अहिले, गाडी बाइक गाडी जाने हो नि त्यो नभए जाने। ल बाई बाई है सबैजनालाई, ल राम्रोसँग जानु होला। ल ल ल ल हुन्छ हुन्छ ल सबै ल ल म्याग्दीतिरको बाटो लाग्नुभयो करे। अब हामी फेरि यहाँ सरसफाइ गरेर अनि बल्ल जाने हो। मलाई यहाँ हेर्नु न एक कुम्लो गरेको छैन त। लाग्यो बाटो, बाई बाई तिनचुले। कस्तो भयो त आज तिनचुलेको मेला? रमाइलो। आइसक्रिम खाएर त देख्नु त आइसक्रिम खाएको। एउटा गाडी छ अरे त्यहाँ लग्यो भने जाने हो क्या। ल जाउँ। मिठो छ, मैले नि खाएको एउटा जान नानीले त घोप्टाइदिएर सबै थोरै दिएको थियो मलाई त पछि त। त्यो गाडीमा छ भन्नुहुन्छ करे। कसले चाहिँ गीत गाउने? गीत गाउँदै जाने छन् क्या हो? ल साथीहरू हामी फर्किँदैछौँ।
लाउनीले ढोको फेरेर
यहाँ म्याडमहरू बहिनीहरू होला। ल गीत गाउनु ल। ऐना हेरेर लाउ माया लाउनीले ढोको फेरेर भन्दै अब तिनचोलीको ढोको फेरेर अनि हामी त फर्किनु लाग्यो। ठ्याक्कै यहाँ म्याडमहरूसँग भेट भई गाडी लिएर आउनु भएको रहेछ। अमृता सिस्टर अनि सबै छ मामी। ल अब लास्टै हो यो हाम्रो मेरो भिडियोको आजको भ्लगको साथीहरू। कस्तो लाग्यो हेरिदिनु होला, माया गरिदिनु होला।
हे कति राम्रा होला नि बरै, होला नि बरै, सबैजना बस्या छन् लस्कर
उता ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर,
ऐना ऐना
हेरेर लाउ माया लाउनीले ढोको फेरेर। यसले त पहिला दोहोरी गाउँदै हिँड्ने गर्थ्यो करे कार्यक्रममा, यो बहिनीले त अनि त्यही भएर दह्रो गीत गाइदियो भाइ एउटा आज।
तिनचुले आएको, तिनचुले आएको, दर्शन गरी ओह्राली झरेको।
ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
राम्रो अध्यो है नानी हो।
मेता कुम्लो त अझ देखा नानी।
ओके के भन्दैछौ?
To subscribe.
ए ल यो घैँटो फोरेको आज भिडियो चाहिँ खिच्न पाइएन ढिला भएर।
घैँटो फुटाइदिएर।
अँ।
घैँटो र अनि पुरस्कार सँगै लिएर आउनुभयो।